नेपालमा विकास निर्माणको काम चाहिँ भएकै छैन भन्दा पनि हुन्छ। हामीले राजनीतिक निकासको लागि नै हाम्रो समयहरू खर्चिरहेका छौँ, चाहे त्यो राणाकाल भनौँ, चाहे पञ्चायतकाल भनौँ या बहुदलकाल भनौँ या अहिले आएर चाहिँ यो गणतन्त्रकाल, सबै कालमा चाहिँ निर्माण क्षेत्रलाई प्रायोरिटीमा राखेर कामहरू भएको छैन। समयको क्रम सँगसँगै भएको विकासहरू मात्रै हामीसँग छ। विशेष गरेर विकास निर्माणको कामलाई चाहिँ प्राथमिकतामा राखेर मुलुकको अर्थतन्त्र चलायमान गर्ने जुन उद्देश्य हामीले राख्नुपर्ने थियो, त्यो कुरा चाहिँ सरकारले पनि त्यसलाई प्रायोरिटी दिएको देखिँदैन, जनताले पनि त्यसलाई प्रायोरिटी दिएको देखिँदैन, पार्टीहरूले पनि त्यसलाई प्रायोरिटी दिएको देखिँदैन। तथापि हामी चाहिँ विकास निर्माणको काम नै प्रमुख हो भनेर भन्छौँ भन्नलाई चाहिँ, तर व्यवहारमा त्यो कुराहरू चाहिँ पटक्कै छैन। ऐन कानुन नियमहरू चाहिँ नेपालमा एक अर्कालाई सहयोग गरेर त्यसलाई चाहिँ चलायमान बनाउने होइन कि अवरोध गरेर त्यसबाट बाधा उत्पन्न गराउने मात्रै छ। एउटा कुनै पनि टेन्डर चाहिँ निकाल्नुभन्दा अगाडि त्यसलाई लाग्ने समय नै लगभग लगभग 1.5-2 वर्ष लाग्छ र टेन्डर निकालिसकेपछि पनि त्यसलाई लाग्ने समयहरू चाहिँ संसारभरि चाहिँ अत्यधिक मात्रामा व्यतीत गर्नुपर्ने मुलुकमा हामी पर्छौँ। र स्थानीयहरूले पनि यो जुन कामहरूमा चाहिँ पहिला योजना आउनुभन्दा अगाडि सबै कुरामा सहमति जनाउने र योजना आइसकेपछि चाहिँ विभिन्न मागहरू राखेर विभिन्न उद्देश्यहरू राखेर त्यो योजनालाई अवरोध गर्ने जुन प्रवृत्ति छ, त्यही प्रवृत्तिको कारणले गर्दाखेरि हामी चाहिँ संसारभरि सफल भएका निर्माण कम्पनीहरू नेपालमा असफल छ। यो निर्वाचन प्रक्रिया छ नि, त्यो नै यसको लागि प्रमुख रूपमा दोषी छ। सम्पूर्ण हिसाबले हामीले संसदमा चाहिँ सांसदलाई चुन्दैनौँ, विकास निर्माण गर्न सक्ने सक्षम व्यक्तिलाई चाहिँ हामीले चुनेर पठाएको अनुभूति भइरहेको छ। सांसदहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रमुखी भएको कारणले गर्दाखेरि पनि योजनाहरू चाहिँ आफ्नो क्षमताभन्दा अत्यधिक रूपमा योजना प्रस्तुत गर्ने र सांसदहरूको काम चाहिँ योजना पारेपछि ती योजनाहरू देखाएर मतदाता आकर्षित गर्ने र मतदाता पनि त्यसरी देखाएको योजनाहरूप्रति चाहिँ आकर्षित भएर सांसदहरू चुन्ने जुन प्रक्रिया छ, त्यसैले गर्दाखेरि नै हामी चाहिँ अत्यधिक रूपमा यो विकास निर्माणको कामहरू चाहिँ प्रभावित छ। एक हिसाबले भन्ने हो भने विकास निर्माणको काममा चाहिँ सङ्कटकाल छ नेपालको लागि भने पनि हुन्छ। म तपाईँलाई एउटा प्रसङ्ग बताउँछु। अहिले जुन विकास निर्माणको कामहरूको गति चाहिँ भएन भन्ने कुरामा चाहिँ आम रूपमा आक्रोशित जनता छ र यसरी आफूले सम्पन्नै गर्न नसक्ने योजनाहरू चाहिँ असरल्ल रूपमा चाहिँ छरेर योजनाहरू पार्ने जुन प्रवृत्ति छ जनतामा, जनप्रतिनिधिमा, सरकारमा, त्यो नै प्रमुख रूपमा दोषी छ। चिनिया निर्माण कम्पनीहरू चाहिँ संसारभरि सफल छ, जापानी निर्माण कम्पनीहरू संसारभरि सफल छ, युरोपियन निर्माण व्यवसाय कम्पनीहरू संसारभरि सफल छ। हिजोको दिनमा अलिकति कमजोर रहेको भारतीय निर्माण कम्पनीहरू आजको दिनमा भारत लगायत अन्य देशहरूमा गएर पनि काम गर्न सक्षम छ। ती सबै निर्माण कम्पनीहरू चाहिँ नेपालमा आएर असफल भइरहेको छ। र सँगसँगै निर्माण कम्पनी मात्र होइन कि नेपाल सरकारको जिम्मा लिने, सुरक्षाको जिम्मा लिने सैनिक पनि सफल छैन। 74 सालको यो फास्ट ट्र्याक अहिले पनि 39%मा, हामी 81 सालको अन्तमा आउँदाखेरि 39% छ। त्यसको समयावधि 2 गुणा भइसक्यो।
भनेपछि यसको सबै जड राजनीतिक समस्या नै हो त।
मुलुक सङ्घीयतामा गइसकेपछि अझ हामी चाहिँ डिरेल भइरहेका छौँ। मुलुक सङ्घीयतामा गएपछि यो सबैले आफ्नो अधिकारको विषयमा चाहिँ सबैजना सजग भए, कर्तव्यप्रति चाहिँ कोही पनि लोयल भएन। आफ्नो कर्तव्यहरू पुरा नगर्ने, आफ्नो अधिकारको लागि मात्रै सोच बनाएको कारणले गर्दाखेरि पनि हाम्रो विकास निर्माणको काम अथवा अरू अरू काम पनि, अरू पनि विकास काम। चिनियाहरूले त के भन्यो भन्दाखेरि, चिनियाले म मङ्सिर महिनामा सम्मान्य प्रधानमन्त्रीज्यूसँग चीन भ्रमणमा सँगै थिएँ र चीन भ्रमणमा जाँदाखेरि त्यहाँको चिनिया निर्माण व्यवसाय महासङ्घको अध्यक्षसँग मेरो चाहिँ छलफल हुँदै गर्दाखेरि उहाँ समकक्षलाई चाहिँ मैले के भने भन्दाखेरि, संसारभरि एकदम राम्रो काम गर्ने, नेपालमा पनि एकदम राम्रो छवि बनाएका चिनिया निर्माण कम्पनीहरूको विषयमा अहिले चाहिँ एकदमै नकारात्मक छवि भयो।
केही निर्माण कम्पनीहरूले गरेका कामहरू चाहिँ धेरै वर्षदेखि अल्पत्र परेको छ। यसले गर्दा आम जनता पनि चिनिया को विषयमा चाहिँ एकदम नकारात्मक धारणा लिएर बसिएको छ। त्यही भएर अध्यक्षज्यू, यो चिनिया निर्माण कम्पनीहरूलाई काम चाहिँ तदारुकता साथ गर्नको लागि तपाईँले पहल गरिदिनु पर्यो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि 2 वर्ष अगाडि नै नेपालको लागि चिनिया राजदूत र ती निर्माण कम्पनी र हाम्रो चिन्काका अध्यक्ष बसेर छलफल गर्दाखेरि त्यो नेपालमा काम गर्ने चिनिया निर्माण कम्पनीले के भन्यो भन्दाखेरि नेपालमा विकास सम्भव छैन, नेपालको ऐन कानुन नियमले चाहिँ काम गर्ने दिने वातावरण छैन। त्यही भएर चिनिया सरकारलाई के अनुरोध गर्यो भने नेपालको ऐन कानुन नियमहरू चाहिँ विकास मैत्री बनाउनु पर्यो, त्यसमा चाहिँ चिनिया सरकारले पहल गरिदिनु पर्यो भनेर ती निर्माण कम्पनीहरूले भने भनेर उहाँले भन्नुभयो। भन्दा यस्तो अवस्था छ, नेपालमा मात्र होइन विदेशीले पनि नेपालको ऐन कानुन नियम चाहिँ विकास मैत्री छैन, यसले चाहिँ अवरोध गर्ने कामहरू मात्र भइरहेको छ भन्छ। हाम्रो हरेक ऐनहरू, चाहे त्यो वन ऐन भन्नुहोस्, वातावरण ऐन भन्नुहोस्, खरिद ऐन भन्नुहोस्, स्थानीय ऐन भन्नुहोस्, यो फौजदारी ऐन भन्नुहोस्, सबैले चाहिँ खालि के भन्छ यसलाई कसरी कडाभन्दा कडा बनाउने छ, कसरी सहज बनाएर काम गर्ने वातावरण दिने होइन कि कसरी बनिरहेको कामलाई चाहिँ अवरोध गर्ने भन्ने ऐन कानुन नियमहरू मात्र भएको कारणले गर्दाखेरि हामी चाहिँ बढी यो ऐन कानुन नियमलाई नै सुदृढ बनाउने, ऐन कानुन नियम चाहिँ एक अर्कालाई परिपूर्ति गर्न सक्ने नबनाएसम्म यो कुराहरू चाहिँ सम्भव छैन भन्ने कुरा अब हामीले त धेरै अगाडि नै महसुस गरेका छौँ। अहिले आएर चाहिँ सरकारले पनि महसुस गरेको छ, सरकारले पनि पहल गरेको छ। अहिले भर्खरै केही नेपाल ऐन संशोधन हुँदै गर्दाखेरि निजी क्षेत्रले चाहिँ दिएको सुझाव अनुसार भयो, तर त्यसमा पनि भौतिक पूर्वाधार क्षेत्र, निर्माण क्षेत्रलाई चाहिँ समेट्ने काम भएन। मलाई लाग्छ सबैभन्दा पहिला राज्यले प्राथमिकता दिनुपर्ने हो निर्माण क्षेत्रलाई। निर्माण क्षेत्र चलायमान नभइकन उद्योग धन्दाहरू फस्टाउँदैन, यहाँ रोजगारी सिर्जना हुँदैन, यहाँ सरकारले लिएको लक्ष्य प्राप्त हुँदैन। त्यही भएर यो सरकारले केही नेपाल ऐन संशोधन गर्दै गर्दाखेरि निजी क्षेत्रलाई प्राथमिकतामा राखेर ऐन त संशोधन गर्यो, तर त्यसमा सरकार फेरि पनि चुकेको छ। म के भन्छु भन्दाखेरि यो भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने ऐन कानुन नियमहरूलाई चाहिँ तदारुकता साथ यो चाहिँ संशोधन गर्यो भने बल्ल विकास निर्माणको काम चाहिँ सम्भव हुन्छ। 2063 सालमा सार्वजनिक खरिद ऐन बन्यो। त्यो सार्वजनिक खरिद ऐन बन्दै गर्दाखेरि सार्वजनिक खरिद ऐनलाई चाहिँ कम्प्लिमेन्ट गर्ने अरू ऐनहरू पनि त्यो सँगसँगै निर्माण व्यवसाय ऐन पनि संशोधन हुनुपर्थ्यो, वन ऐन पनि संशोधन हुनुपर्थ्यो, स्थानीय ऐन पनि त्यसलाई कम्प्याटिबल हुनुपर्थ्यो, होइन? सबैको महत्त्व हुन्छ, तर एउटाको महत्त्वले अर्कोको महत्त्वलाई चाहिँ कम्प्लिमेन्ट गरेर त्यसलाई चाहिँ अगाडि बढाउने गर्नुपर्नेमा चाहिँ अर्काको महत्त्वलाई चाहिँ घटाउने कामहरू मात्र भयो। मलाई लाग्छ विकास ऐनले चाहिँ वन ऐनलाई घटाउने काम गर्यो होला, वन ऐनले विकास ऐनलाई घटाउने काम गर्यो होला, आर्थिक ऐनले चाहिँ अर्थतन्त्रलाई बढाउने अन्य सामाजिक क्षेत्रलाई घटाउने काम गर्यो होला, त्यस्तै गरेर सुरक्षा ऐनले सुरक्षालाई सुदृढ गर्ने काम गर्यो होला, अन्य विधाहरूलाई चाहिँ नागरिकको अधिकारको विधालाई चाहिँ कमजोर बनाउने काम गर्यो होला, नागरिक अधिकारको विधाले चाहिँ सुरक्षालाई चुनौती दिने कामहरू गर्यो होला। भन्दा एक अर्कालाई चाहिँ कम्प्लिमेन्ट गर्नुको सट्टा एक अर्कालाई कम्पिटेटिभ हिसाबले डिमोरलाइज गर्ने कामहरू मात्र गर्यो, एक अर्कालाई चाहिँ सामञ्जस्य राखेर अगाडि बढाउने काम भएन। त्यही भएर म त के भन्छु भने यो निर्माण क्षेत्रलाई चलायमान गर्नको लागि सबै ऐनहरूलाई एकचोटि परिमार्जन गरेर सबै स्टेक होल्डरलाई राखेर कामलाई चाहिँ सहज हिसाबले काम सम्पन्न गर्ने व्यवस्था गर्नु। आज एउटा काम गर्नलाई हामीले 20औं वर्षदेखि चाहिँ यो सिन्धुली बर्दिवासको सडकहरू जापानीले बनाउन सकेन, मेलम्चीको कुरा गर्नु चाहिँ 30औं वर्ष भयो। भन्दा यो किन यसमा चाहिँ अलमल भयो भन्दा एक त हाम्रो महत्ताकाङ्क्षी हाम्रो चाहिँ आकाङ्क्षाले गर्दा पनि हो, हामीले त्यो कम्प्लिटै गर्न नसकिने योजनाहरूमा चाहिँ भन्यौँ र योजना चाहिँ तुरुन्तै प्रस्तुत गर्ने, त्यो योजनालाई चाहिँ सम्पन्न गर्नेतिर चाहिँ हाम्रो ध्यान नभएर पनि हो। त्यसको कारणले गर्दाखेरि पनि हामी केही पछि परेका छौँ, त्यो पनि एउटा प्रमुख कारण हो। भन्दाखेरि अर्को चाहिँ यो बहुवर्षीय योजनाहरूमा चाहिँ एकदम न्यूनतम बजेट विनियोजन गरेर टेन्डर गराउने प्रवृत्ति छ नि, त्यसलाई पूर्ण रूपमा चाहिँ त्यसलाई निरुत्साहित गर्नुपर्छ, कारवाहीको दायरामा राख्नुपर्छ।
त्यो कसरी हुनसक्छ त त्यसो न्यूनतममा जुन टेन्डर हुन्छ?
अब व्यवस्था के छ भन्दाखेरि चार वर्षीय टेन्डरको लागि चाहिँ न्यूनतम 20% रकम विनियोजन गर्ने, 3 वर्षसम्मको प्रोजेक्टको लागि चाहिँ 25% विनियोजन गर्ने र त्यसपछि क्रमशः त्यो योजना अवधिभरि चाहिँ सम्पूर्ण रकम चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ अर्थ मन्त्रालय र सम्बन्धित योजनाको हो। यस कुरालाई नजरअन्दाज गरेर ठेक्का चाहिँ निकाल्ने, ठेक्का निकालेपछि त्यसको चाहिँ सम्पन्न गर्नलाई आवश्यक पनि बजेटको विनियोजन नगर्ने जुन प्रवृत्ति छ त्यो नै जिम्मेवार छ। एउटा 1.25 अर्बको पुललाई 2.5 करोड रुपियाँ वार्षिक बजेट विनियोजन गर्यो भने त 50 वर्ष लाग्ने भयो नि त। भन्दा यस्तो प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। त्यसले गर्दा के हुन्छ भने त्यो संरचना पनि गुणस्तरीय हुँदैन, त्यसको लागत पनि अत्यधिक रूपमा बढेर जान्छ र त्यो संरचना बनेर जुन आर्थिक गतिविधि हुने हो त्यसमा पनि एकदम लामो ग्याप भएपछि त्यो कुनै बेला त यस्तो पनि हुनसक्छ कि त्यो कुराको कुनै अर्थ पनि नरहोस्। जस्तो कुनै अब हामीले सडक बनायौँ, त्यो सडक बनाएपछि त्यो सडक चाहिँ निश्चित त्यसलाई लाग्ने प्राविधिक दृष्टिकोणले लाग्ने समय अवधिभित्र हामीले सक्न सक्यौँ भने त्यहाँको आर्थिक गतिविधि पनि बढ्छ, त्यहाँको मान्छेको आयस्रोत पनि बढ्छ। तर त्यहाँ चाहिँ 2 वर्षमा सक्ने सडकलाई 20 वर्षपछि बनायो भने अन्य कुनै ठाउँबाट त्यो सडक त्यहाँ पुग्यो भने त त्यसको त कुनै अर्थ रहँदैन। जस्तो कतिपय ठाउँमा चाहिँ के देखिन्छ भन्दाखेरि डुप्लिकेसनहरू धेरै भइरहेको छ, स्थानीय निकायले पनि त्यही काम गरिरहेको छ, प्रदेशले पनि त्यही काम गरिरहेको छ, सङ्घीय सरकारले पनि त्यही काम गरिरहेको छ, जनताले पनि त्यही काम गरिरहेको छ, कतिपय ठाउँमा आयोजनाहरू गएर पनि त्यहाँ काम गरिरहेछ भन्दाखेरि यसरी सरकारको विनियोजित बजेटको चाहिँ दुरुपयोग हुने कामहरू पनि धेरै भइरहेको छ। त्यही भएर यो लाग्ने प्राविधिक समय र आर्थिक यो दुईटै हिसाबले चाहिँ अध्ययन गरेर हामीले चाहिँ योजनाहरू बनाउनुपर्छ। र योजना बनाउँदै जाँदाखेरि हामीले चाहिँ मूलभूत रूपमा यो हाम्रो चाहिँ लाइफ लाइनलाई चाहिँ बढी ध्यान दिनुपर्छ। हामीले चाहिँ लाइफ लाइन भन्दा पनि स्थानीय तहमा निर्वाचन क्षेत्र केन्द्रित योजनाहरूलाई चाहिँ प्राथमिकता दिएको कारणले गर्दाखेरि हाम्रो त्यो योजनाहरू चाहिँ सेतो हात्ती भएको छ। अहिले हामीसँग 55वटा एयरपोर्ट छ, मुस्किलले 20वटा सञ्चालनमा छ, त्यसमा पनि मुनाफा गर्ने एयरपोर्ट 7-8वटा होला। भन्दाखेरि यसरी हामीले चाहिँ यो हाम्रो राजस्वको अथवा हाम्रो अर्थतन्त्रको दुरुपयोग भइरहेको छ। त्यसै गरेर अहिले धेरै ठाउँमा कोल्ड स्टोरहरू बनिरहेको छ, त्यसको विस्तृत रूपमा अध्ययन नभइकन त्यो कोल्ड स्टोर बनाए बापत प्राप्त गर्ने केही रकमको लागि कोल्ड स्टोरहरू बनिरहेको देखिन्छ। 10, 12, 15 ठाउँमा त मलाई के लाग्छ भने कोल्ड स्टोर तयार भएर सञ्चालनमै आएको छैन, त्यस्तो कुराहरू छ। कतिपय ठाउँमा चाहिँ अब हामीले चाहेर नचाहेर यो भ्यू टावरहरू बनाइरहेका छौँ। त्यो बनाउने काम चाहिँ सरकारले त्यसलाई खर्च गर्नु हुँदैन भन्छु। निजी क्षेत्रलाई नै अर्थतन्त्र चलायमान गर्नलाई निजी क्षेत्रलाई नै त्यसमा चाहिँ उत्साहित बनाउने काम चाहिँ सरकारले गर्नुपर्छ जस्तो लाग्छ। सरकारले त मिनिमम रूपमा चाहिँ जनताको जनस्तर उकास्ने, त्यहाँको अर्थतन्त्रलाई उकास्ने कामहरूमै बढी जोड दिनुपर्छ होला। हाम्रो चाहिँ अब निर्वाचन क्षेत्रमा चाहिँ 4 लेनको पिच सडक छ, हाम्रो राष्ट्रिय राजमार्ग चाहिँ अस्तव्यस्त छ। यस्तो किसिमको अवस्थाले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लागत पनि बढेको छ प्रोडक्टको। अब हामीले आफूलाई हताशै छु त भन्नु भएन, तर निर्माण उद्योग साह्रै नै सङ्कटमा छ। यो कुराको ध्यान आकर्षण गर्नको लागि हामीले सरकारलाई अल्टिमेटम दियौँ। यो सरकारलाई दिएको अल्टिमेटम अनुसार चाहिँ माघको 15 गतेसम्म हामीले सरकारलाई अल्टिमेटम दिएका थियौँ। 18 गतेदेखि चाहिँ हामी चाहिँ आन्दोलन गर्न बाध्य हुनेछौँ भनेर हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउँदै गर्दा सम्मान्य प्रधानमन्त्रीज्यूले हामीलाई चाहिँ 16 गतेको बेलुकी बोलाएर हामीसँग छलफल गर्न तयार गरेर प्रधानमन्त्रीको आर्थिक तथा उद्योग सल्लाहकार ज्यूलाई चाहिँ को नेतृत्वमा हामीसँग छलफलको लागि चाहिँ तोकिदिनु भएको छ रिसोर्स पर्सन। र उहाँसँग हामीले अनौपचारिक रूपमा 2-3 चरणमा छलफल गऱ्यौँ र उहाँले यो हामीले उठाएका सम्पूर्ण विषयमा चाहिँ तत्त निकायहरूसँग बसेर छलफल गरिरहेका छौँ, बाइलजहरू बनाउनलाई छलफल गरिरहेका छौँ भनेर हामीलाई भनिराख्नु भएको छ। र मलाई लाग्छ युवराज खतिवडा एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ अर्थमन्त्री पनि भइसकेको, राष्ट्र गभर्नर पनि भइसकेको, त्यही भएर उहाँले चाहिँ यो विषयमा चाहिँ ठोस निर्णय गरेरै छलफल गर्ने र यसको चाहिँ निकास दिनेतिरै लागिराख्नु भएको भन्ने बुझिरहेछ र उहाँसँग निरन्तर सम्पर्कमा छौँ। त्यसै गरेर सार्वजनिक खरिद अनुगमन कार्यालयको सचिवज्यूसँग पनि हामी छलफलमै छौँ, उहाँहरूले पनि त्यसो तयारीहरू गरिराख्नु भएको छ। र अब अहिले हामीले सरकारले एकदम एक नम्बर चाहिँ के गर्नुपर्छ भन्दाखेरि पटक पटक सार्वजनिक खरिद नियमावलीको संशोधन भयो। यो सार्वजनिक खरिद नियमावलीको संशोधन हुँदै गर्दाखेरि सरकारको पनि अत्यधिक रूपमा आलोचना भएको छ, निर्माण व्यवसायहरूको पनि आलोचना भइरहेको छ। उहाँहरूलाई के लाग्छ, आम जनमानसमा चाहिँ निर्माण व्यवसायको दबावको कारणले गर्दा सार्वजनिक खरिद नियमावलीको चाहिँ संशोधन भइरहेको छ भन्छ। आम पत्रकार साथीहरूले पनि त्यही भन्नुहुन्छ। तर वास्तविकता त्यो होइन। वास्तविकता के हो भन्दाखेरि सार्वजनिक खरिद नियमावलीको संशोधन गर्दाखेरि सरकारले कुनै पनि यो खरिद विषयमा विज्ञ भएको व्यक्तिहरूसँग चाहिँ छलफल गरेर उहाँहरूलाई जिम्मा लाउनु पर्नेमा कसरी कस्ने भन्ने मात्र धारणा, आफ्नो स्थिति के छ त्यसको अध्ययन नगरिकन कस्ने भन्ने धारणामा मात्र सीमित भएर यो नियमावलीहरू बन्यो। सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनपछि यो सुरु भएको। आज मलाई लाग्छ 2046 साल वैशाख 30 गते छैटौँ संशोधन भयो। त्यसदेखि निरन्तर रूपमा त्यही वर्ष चारवटा संशोधन भयो। यो छैटौँ संशोधनको समस्यालाई सम्बोधन गर्नलाई सातौँ, आठौँ, नौौँ चारवटा संशोधन भएपछि बल्ल त्यो छैटौँ संशोधनले सृजना गरेको समस्या चाहिँ सम्बोधन भयो। छैटौँ संशोधनले के भनिदियो भन्दाखेरि कुनै पनि निर्माण कार्यको चाहिँ जति सुरु अवधि छ त्यसको आधीभन्दा बढी चाहिँ समय अवधि थप नगर्ने भन्यो। कुनै योजना चाहिँ एक वर्ष थियो भने 6 महिनाभन्दा बढी त्यसको चाहिँ म्याद थप नगर्ने भन्ने राखियो। त्यसमा चाहिँ एउटा कुरा के राख्नु उहाँले छुट्याइदिनु भयो भने यसभन्दा अगाडि भएका योजनाहरू बाहेक अब बन्ने योजनामा चाहिँ म्याद थप गर्दै गर्दाखेरि जुनसुकै कारणले पनि 50% भन्दा बढी म्याद थप हुनु हुँदैन भनेर राख्नु पर्थ्यो। तर उहाँहरूले चाहिँ के भने कुनै पनि योजनाको चाहिँ 50% भन्दा बढी म्याद थप नगर्ने भन्यो। त्यसो गर्दै गर्दाखेरि चलिरहेको 2772वटा योजना चाहिँ 11 महिनासम्म रोकियो।
त्यही कारण
त्यो किन भन्दाखेरि त्यो त निर्माण व्यवसायीले भनेर होइन। र त्यसलाई सुधार गर्ने क्रममा चाहिँ उहाँहरूले पर्फेक्टली सुधार नगरेर त्यसको चाहिँ स्टेक होल्डरलाई राखेर छलफल नगरेको हुँदाखेरि हामीले पुस 14 गतेसम्म कुर्नु पर्यो र पुस 14 गते नौँ संशोधन भयो। र नौँ संशोधन भएपछि 2 महिना 60 दिनको समय दिएर यो छैटौँ संशोधनबाट प्रभावित सम्पूर्ण उद्योगहरू, सम्पूर्ण निर्माण कामहरूको चाहिँ म्याद थप गर्ने भन्ने व्यवस्था हुँदाखेरि 11 महिना लाग्यो।
11 महिना
सरकारले गरेको एउटा गलत निर्णयले गर्दा 11 महिनासम्म 2772वटा योजना, लगभग मेरो विचारमा 4 खर्बका योजनाहरू चाहिँ प्रभावित भए। यसरी चाहिँ ऐन कानुन नियम बनाउँदाखेरि पनि उहाँहरूले चाहिँ ध्यान दिनु भएन। र अब पनि हामी के भन्छौँ भने अब ऐन चाहिँ एकचोटि संशोधन किन भयो भन्दा मुलुक सङ्घीयतामा गयो। मुलुक सङ्घीयतामा गएपछि सङ्घीयतामा मुलुक गएअनुसार चाहिँ ऐनहरू संशोधन गर्नुपर्ने भएको हुँदाखेरि सार्वजनिक खरिद ऐन पनि संशोधन भयो। त्यो छोटो समयमा गरेको संशोधनमा चाहिँ यो प्रस्तावना लगायतका कुराहरू चाहिँ यो सङ्घीयतामा गएको अनुसार गर्ने गरियो। तर त्यो सँगसँगै एउटा चाहिँ एकदमै गलत संशोधन चाहिँ के भयो भन्दाखेरि यो सार्वजनिक खरिदको क्रममा चाहिँ कुनै पनि निर्माण कम्पनीले काम गरेर काम सम्पन्न गर्न नसक्यो भने त्यो सम्पन्न गर्न नसकेको कामको जति लागत आउँछ त्यो लागतको सम्पूर्ण जिम्मेवारी चाहिँ जुन कम्पनीबाट चाहिँ ठेक्का अन्त भएर काम नभएको त्यहाँबाट असुल्ने भन्ने व्यवस्था छ। संसारमा कहीँ पनि त्यस्तो व्यवस्था छैन। कार्य सम्पादन जमानत राखेका हुन्छ। कार्य सम्पादन गर्न असक्षम भयो भने त्यो कार्य सम्पादन जमानत जफत गर्ने चलन चाहिँ संसारभरि छ। तर हामी कहाँ चाहिँ त्यस बाहेकको अर्को एउटा व्यवस्था के छ भन्दाखेरि 15% भन्दा जति घट्यो त्यसको चाहिँ 50 आदि ग्यारेन्टी लिने र त्यसपछि पनि ठेक्का कम्प्लिट भएन भने त्यो ठेक्का कम्प्लिट गराउन जति बजेट थप लाग्छ त्यो सम्पूर्ण चाहिँ पूर्ववर्ती कम्पनीबाट असुल्ने भनेको। त्यो सम्पूर्णमा चाहिँ के पनि समावेश हुन्छ भने सरकारबाट विनियोजित बजेट पनि समावेश हुन्छ। एउटा 1 अरबको प्रोजेक्ट छ, सरकारले 25 करोडको काम गर्यो, 75 करोड चाहिँ खर्चै गरेको छैन भने पनि अब त्यो अर्को आयोजनाभन्दा त्यो 75 करोडसम्म पनि त्यो कम्पनीबाट असुल गर्ने भन्ने व्यवस्था चाहिँ त्यसमा छ। भन्दा यसरी कुनै पनि सोचैको डेभलप नगरिकन ऐन कानुन बनेको भएर पनि अहिले चाहिँ धेरैवटा कामहरू चाहिँ निर्माण कम्पनीले चाहेर पनि त्यसलाई चाहिँ तोड्न सकिरहेको छैन। किन तोड्ने बित्तिकै त्यसको सम्पूर्ण लागत चाहिँ को चाहिँ जिम्मेवारी लिनुपर्ने भएको हुँदाखेरि निर्माण व्यवसायी महासङ्घले मलाई लाग्छ एउटा यस्तो सङ्गठन होला कि जसले सम्पूर्ण रूपमा मुलुकको अर्थतन्त्र, मुलुकको विकास निर्माण र सरकारको नजरबाट पनि हामी हेर्छौँ। जस्तो हिजोको दिनमा निर्माण कम्पनीहरूले अत्यधिक रूपमा कामहरू ओगटेर कामहरू सम्पन्न नगर्दाखेरि हामी धेरै आलोचित भएको थियौँ। हामीले नै सरकारलाई सुझाव दिएर नियमावलीको संशोधन गरेर एउटा निर्माण कम्पनीले 5वटा भन्दा बढी काम चाहिँ एकपटकमा प्राप्त गर्नु हुँदैन उसले 5वटा भन्दा बढी काम प्राप्त गर्ने होइन, 5वटा काम उसले लिएपछि त्यो काम चाहिँ एउटा चाहिँ 80-90% सञ्चालन गरेर कम्प्लिट भएपछि मात्र अर्को काम हाल्न पाउनुपर्छ भन्ने व्यवस्था हामीले नै प्रस्ताव गरेको। र सँगसँगै हामीले चाहिँ कार्टेलिङलाई बढावा भयो भनेर हामीले यो कार्टेलिङलाई चाहिँ बढावालाई चाहिँ कम गर्नको लागि, कार्टेलिङ हुन नदिनको लागि पहल हामीले गरिरहेका छौँ। यसमा चाहिँ हामीले अनुभवको प्रमाणपत्रलाई 80%बाट 60%मा घटाउनेहरू काम गऱ्यौँ। र हामीले अझ अर्को चाहिँ के पनि भनेका छौँ भन्दाखेरि 2 करोडसम्मको काम खुल्ला छ र त्यो चाहिँ स्थानीय स्तरबाट स्थानीयले मात्र गर्न पाउनुपर्छ भनेर पनि भनेको छ। भन्दा हामीले विविध हिसाबले चाहिँ योजनाहरू कसरी सम्पन्न हुन्छन्, कसरी यहाँ चाहिँ अनैतिक हिसाबले चाहिँ क्रियाकलाप नहोस् भन्ने हिसाबले हामीले सरकारलाई सुझाव पनि दिएका छौँ। अहिले पनि कार्टेलिङ भएको कुरामा हामीले सरकारलाई खबरदारी गरिरहेका छौँ। कार्टेलिङ गर्ने, अनियमित काम गर्ने भनेको प्रोजेक्ट म्यानेजर सरकारको सहमति बिना चाहिँ हुनु छैन। अहिले पनि यो सिक्टा सिँचाइमा भइरहेको जुन कार्टेलिङ छ त्यसको विरुद्ध हामीले अख्तियारमा उजुरी गर्नेदेखि लिएर सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरी गर्नेदेखि लिएर प्रधानमन्त्री कार्यालयमा उजुरी गर्ने, यो के ऊर्जा सिँचाइ मन्त्रालयमा गएर उजुरी गरिरहेका छौँ। भन्दा यति सब र हामीले समिति विकास समितिहरूमा गएर उजुरी गरिरहेका छौँ। भन्दा यो हाम्रो निर्माण कम्पनीहरूबाट भइरहेको गलत कामलाई पनि हामीले उजागर गर्ने काम भइरहेछ। र सँगसँगै हामीले निर्माण कम्पनीलाई पनि बढी जिम्मेवार बनाउनुपर्छ भन्ने हिसाबले ऐन कानुन नियमहरू चाहिँ एकपक्षीय नहोस्, यसलाई चाहिँ दुवै पक्ष चाहिँ विन विन कन्डिसनमा जानुपर्छ भनेर हामीले निर्माण कम्पनीहरूले गरेको गलत प्र्याक्टिसहरूलाई पनि सरकारलाई चाहिँ सुझाव दिइरहेका छौँ। अहिले चाहिँ कस्तो छ, के छ भन्दाखेरि यो जुन समस्या छ नि निर्माण कम्पनीको मात्र समस्या होइन कि राज्यकै समस्या हो। राज्यले 6.5 खर्बका योजनाहरू चाहिँ निर्माण कम्पनीहरूसँग सम्झौता गरेको छन्। ती सम्झौता गरेको स्रोत चाहिँ कहीँबाट पनि राज्यले पूर्ति गर्न सक्दैन। त्यही भएर हामीले के भनेको छौँ भन्दा सरकारले योजनाहरूको पुनर्प्राथमिकरण गर्नु पर्यो। जुन जुन योजनाहरू चाहिँ सरकारले प्राथमिकरण अनुसार गर्ने हो त्यसलाई चाहिँ अन गरौँ, अरू चाहिँ खारेज गरिदिउँ।
त्यसलाई
भन्दा अब 6.5 खर्बमा मलाई लाग्छ सरकारले 1-1.5 खर्बभन्दा बढीको चाहिँ स्रोतको व्यवस्थापन गर्न सक्दैन, खारेज गर्नुपर्ने अवस्था छ।
भनेपछि दुई तिहाई बढी खारेज गर्नुपर्ने।
अब यसमा चाहिँ राजनीतिक नेतृत्वलाई के त्रास छ भन्दाखेरि योजनाहरू खारेज हुँदै जाँदाखेरि मतदाताहरू चाहिँ उहाँहरूबाट चाहिँ रुष्ट हुन्छ। भन्दा मतदाताहरूलाई रुष्ट नगराइकन कसरी यो कुराहरूलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले प्र्याक्टिस गरेर आउँछ। तर यसमा चाहिँ सबै पार्टीहरू समान रूपमा जिम्मेवार छ, चाहे त्यो काङ्ग्रेस भन्नु, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, राप्रपा भन्नुहोस् अथवा नयाँ पार्टीहरू भन्नुहोस्, सबैजना चाहिँ एकै ठाउँमा उभिएर, मधेसवादी सबैजना एकै ठाउँमा उभिएर भइरहेको योजनामध्ये चाहिँ सम्पन्नमुख योजनाहरूलाई चाहिँ प्राथमिकता दिएर सम्पन्न गर्ने र अरू योजनाहरू चाहिँ क्रमशः सकाउने। जस्तो भनौँ न, राज्यले एकैचोटि 396बाट 5, 10, 15 बेडका अस्पतालहरू बनाउने भनेर घोषणा गर्यो। 75 सालमा भएको घोषणा आजको दिनसम्म पनि जम्मा कतिवटा बन्यो भन्दा 38वटा। एकैचोटि 396को ठाउँमा वार्षिक 15देखि 20वटा बनाएको भए त्यही बजेटबाट 15देखि 20वटा अस्पतालहरू बन्दै जान्थ्यो होला, त्यो उपयोगमा आउँथ्यो, त्यसले रिटर्न दिन थाल्थ्यो, त्यसबाट अर्थतन्त्र केही न केही चलायमान पनि हुन्थ्यो, केही रोजगारी पनि सिर्जना हुन्थ्यो। भन्दाखेरि यसरी त्यस्ता योजनाहरूलाई चाहिँ पुनर्प्राथमिकरण गर्नुपर्छ। र कति ठाउँमा डुप्लिकेसन पनि भएको छ, कतिपय ठाउँ अनावश्यक ठाउँमा हामीले चाहिँ 5, 10, 15 बेडका अस्पतालहरू पठाएको छ। स्थानीय तहमा आवश्यकै नपरेको ठुल्ठुलो संरचना बनाएर त्यो संरचना बनिसकेपछि त्यसको रखरखाव गर्न पनि सम्भव नभएको अवस्था पनि छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि विकासको काममा चाहिँ स्थानीयसँग चाहिँ सहकार्य गर्नुपर्छ, साझेदारी गर्नुपर्छ। अब यो यसमा मूल रूपमा त हामी यति धेरै पीडामा छौँ कि अक्सर गरेर यो विकास निर्माणको काम मैले अघि पनि के भने भन्दाखेरि योजना बन्दै गर्दाखेरि सबैले त्यसलाई सहज रूपमा लिने, योजनाको क्रममा जाँदा कार्यान्वयन क्रमको क्रममा गएपछि विभिन्न बाधा अडचनहरू आउने, विभिन्न अवरोधहरू आउने, विभिन्न मागहरू गर्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ एकदमै हतोत्साहित गर्नुपर्छ। वास्तविक रूपमा धार्मिक हिसाबले चाहिँ त्यसमा कहीँ ठोस पुग्छ भने त्यसको पहिल्यै अध्ययन गरेर त्यस्तो किसिममा चाहिँ हामीले स्थानीयहरूलाई पनि साथमा लिएर स्थानीयको भावनाभन्दा विपरीत काम गर्न त हुँदैन, तर यसमा चाहिँ वास्तविक रूपमा भावनालाई चोट पुग्ने काम गरेको छ कि त्यहाँ चाहिँ कसैको चाहिँ इन्ट्रेस्टमा चाहिँ त्यो कामहरू भएको छ भन्ने कुरामा चाहिँ राज्य गम्भीर हुनुपर्छ। यदि साँच्चै नै त्यहाँको धार्मिक भावनामा त्यहाँको जनताको उसमा चाहिँ चोट पर्ने काम भएको छ भने त्यस्तो कामहरूलाई चाहिँ सरकारले बढावा दिनु हुँदैन। तर धार्मिक भावनाको नाममा जनताको आस्थामा चोट पुर्याउने नाममा चाहिँ कोही व्यक्तिहरूले, कोही समुदायहरूले, कोही समूहले चाहिँ त्यहाँ चाहिँ खेल्ने कामहरू गर्छ भने चाहिँ त्यस्तो कुरामा चाहिँ सरकारले एकदमै ठोस कदम चालेर यस्तो यस्तो प्रवृत्तिलाई चाहिँ हतोत्साहित गर्नुपर्छ। यदि यसरी एउटा हिसाबले भनौँ न, अब त्यहाँ केबल कार बन्ने कुरा चाहिँ धेरै अगाडिदेखि भइरहेको थियो र त्यसमा सार्वजनिक सुनवाईहरू पनि भयो होला। अब सार्वजनिक सुनवाईहरू हुने क्रममा चाहिँ ती व्यक्तित्वहरूले चाहिँ आफ्ना कुराहरू पक्कै पनि राखेको होला। यदि त्यो राखेको थियो भने त्यो कुरालाई किन गम्भीरतापूर्वक लिएन? होइन, त्यहाँ राखिएको थिएन भने अहिले आएर त्यो कुराहरू उठाउने मान्छेहरूले पनि एउटा त लगानी त त्यहाँ भइसकेको छ, त्यो कन्स्ट्रक्सनमा पनि जाने अवस्था आइसकेको छ। यसरी लगानी गरेर चाहिँ कन्स्ट्रक्सनमा जाने बेलामा अवरोध बनाउनु चाहिँ ठिक हुँदैन। पहिला नै त्यो आयोजना बन्दाखेरिदेखि नै चाहिँ त्यसको विरुद्धमा आवाज उठाएर सरकारलाई कन्भिन्स गर्ने, त्यो योजना लानेहरूलाई कन्भिन्स गर्नु पर्थ्यो। अब सबै कुरा भएपछि काम गर्ने क्रममा चाहिँ त्यो गर्दाखेरि अलिकति गलतै भयो कि भन्ने लाग्छ। र यस्तो कुराहरू त हामीले हरेक योजनाहरूमा गएर फेस गरेर हुन्छौँ। निर्माण कम्पनीहरूलाई के हुन्छ भन्दाखेरि विशेष गरेर खानेपानीको योजनामा के हुन्छ भने लाभान्वित हुने समुदाय चाहिँ बजारको हुन्छ, सोर्स चाहिँ एउटा मुहान चाहिँ गाउँमा हुन्छ। गाउँको त्यो मुहान चाहिँ बजारको मान्छेहरूले पानी खान जाँदै गर्दाखेरि उहाँहरूको चाहिँ गुनासो के हुन्छ भन्दाखेरि यसको लाभ चाहिँ किसानले पाउनुपर्ने लाभ चाहिँ पाएन, स्रोतको पानी चाहिँ गएर बजारमा पानी खाने भयो, हाम्रो चाहिँ कुलोहरू नै सुक्ने भयो भन्ने हिसाबले हुन्छ। भन्दा यो सबै कुराको चाहिँ ब्यालेन्स गरेर योजना बन्नुभन्दा अगाडि नै यसको जिम्मेवारी चाहिँ योजना प्रमुखले लिनुपर्छ र उहाँहरूले स्थानीयलाई आफ्नो योजना बन्दैछ भनेर वास्तविक रूपमा जानकारी गराउनुपर्छ। यो खालि के भन्दाखेरि कागजी रूपमा मात्र जानकारी होइन कि वास्तविक रूपमा जानकारी गराएर योजनाहरू कार्यान्वयन योग्य बनाउनुपर्छ। यहीँनिर चाहिँ हामी चुक्छौँ। सुरुमा हामी एकदम हतारेर योजना बनाउँछौँ, जुन बेला चाहिँ गम्भीर भएर योजना बनाउनु पर्ने थियो र कार्यान्वयन गर्ने बेलामा चाहिँ अनि हामीलाई अत्यधिक रूपमा समय लाग्ने, लागत लाग्ने कामहरू हुन्छ। योजनाहरू चाहिँ सरकारले त्यसको बजेटको व्यवस्थापन गरेका छैन। अहिले पनि हामीले काम गरेर सम्पन्न गरेका योजनाहरू सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन अनुसार भएको म्याथप र त्यो म्याथपमा भएको व्यवस्था अनुसार चाहिँ नियमावलीको 120 को बुँदा 5 र 6 मा के व्यवस्था गरियो भन्दाखेरि मैले अघि पनि भने, गत वर्ष 79 सालको फागुनमा जुन 13औं संशोधन आयो त्यो संशोधनले के भन्यो भन्दाखेरि अब म्याथप चाहिँ आवश्यक छैन, यस पछाडि चाहिँ कुनै पनि योजनाको म्याथप हुँदैन, अन्त हुन्छ भन्ने व्यवस्था गर्यो। अहिले नेपाल सरकारको अधिकांश योजनाहरूमा चाहिँ उहाँहरूले बजेटको व्यवस्थापन गर्न नसकेको कारणले गर्दा, भुक्तानी गर्न नसकेको कारणले गर्दा योजनाहरू अगाडि बढेका छैन। अब त्यस्तो योजनाहरूको म्याद पनि सम्पन्न भइसकेको छ, तर म्याद सम्पन्न भइसके तापनि सरकारको योजनाको कमी कमजोरीको कारणले, रकम अभावको कारणले गर्दाखेरि योजना चाहिँ निरन्तरता गर्न नसकेको योजनाहरू चाहिँ अहिले प्रभावित भएको छ। त्यस्ता 200वटा योजना अहिले चाहिँ म्याद सम्पन्न भइसकेको, तर गभर्मेन्टले चाहिँ योजनाले चाहिँ बजेटको व्यवस्थापन गर्न नसकेको अवस्था छ र असारसम्म लगभग थप अर्को 1200-1300 भएर 1500वटा जति योजनाहरू चाहिँ यसै गरेर म्याद सम्पन्न भएको छन्। ती योजनाहरूको पनि भुक्तानी बाँकी छ, लगभग 40 अर्ब रुपियाँ चाहिँ अर्थ मन्त्रालयले भन्छ। वास्तविक रूपमा चाहिँ हामीलाई चाहिँ कागजात उपलब्ध भएको छैन भन्छ। विकास मन्त्रालयले भन्छ सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन अनुसार चाहिँ म्याथपको लागि चाहिँ निरन्तरता दिन नपाउने भएको कारणले गर्दा हामीले म्याथप गर्न सकेका छैनौँ र हामीले त्यो बिललाई चाहिँ अर्थ मन्त्रालयले पठाउन सकेका छैन भन्छ। त्यसै गरेर विभिन्न योजनाहरू चाहिँ अर्थ मन्त्रालयमा जान नसकेको, विभिन्न योजनाहरू चाहिँ वार्षिक बजेटमा नपरेको कारणले गर्दाखेरि लगभग 40 अर्ब रुपियाँ जति चाहिँ हाम्रो उठाउनु बाँकी छ, प्राप्त गर्न बाँकी छ। त्यसको लागि चाहिँ सरकारले के गर्नु पर्यो भन्दाखेरि यदि त्यो योजनाहरू चाहिँ अगाडि नबढाउने हो भने त्यसलाई त्यहीँनिर चाहिँ सुविस्ताको आधारमा अन्त गरिदिनु पर्यो र बाँकी बक्यौता चाहिँ भुक्तानी गरिदिनु पर्यो। यदि त्यसलाई चाहिँ निरन्तरता दिने हो भने त्यसमा चाहिँ बजेट व्यवस्थापन गरेर म्याद थप गरेर योजनाहरू अगाडि बढाउनुपर्छ। निर्माणमा सङ्कटकाल चाहिँ किन घोषणा गर्नुपर्छ भने यसको ऐन कानुन नियमहरूले चाहिँ हामीलाई काम गर्न दिइरहेको छ। यसलाई सङ्कटकालै घोषणा गरेर यसमा चाहिँ प्रभावित गर्ने सम्पूर्ण ऐन कानुन नियमहरूलाई परिमार्जन गरेर एउटा मुख्य गाइडलाइन गरेर यो कन्स्ट्रक्सन ल बनाउनुपर्छ। यो सार्वजनिक खरिद ऐनमा चाहिँ विभिन्न किसिमको खरिदहरूको विषयमा चाहिँ त्यहाँ इङ्गित गरेको हुँदाखेरि यो भौतिक पूर्वाधार निर्माणको लागि एउटा छुट्टै ऐन भयो भने चाहिँ सहज हुन्छ। यसमा चाहिँ सियो किन्ने पनि त्यसैमा छ, हवाईजहाज किन्ने पनि त्यसैमा छ, औषधि किन्ने पनि त्यसैमा छ, रासन किन्ने पनि त्यसैमा छ, कपडा किन्ने पनि त्यसैमा छ। भन्दा विभिन्न फरक फरक विधाहरूलाई चाहिँ एउटै ऐन कानुन एउटै उसमा हेर्न चाहिँ अलिकति नमिल्दो रहेछ जस्तो लाग्छ। एउटालाई अनुकूल भएर बनाउँदै गर्दा अर्कोलाई प्रतिकूल हुन्छ भन्दा तत्तत् विधालाई अनुकूल हुने नियम कानुनहरू बनाउनुपर्छ। एउटा त्यो कुराले ऐनहरूमा संशोधन गर्नु पर्यो। अर्को चाहिँ प्रवृत्तिमा पनि संशोधन गर्नु पर्यो, प्रवृत्तिमा पनि चेन्जेस आउनु पर्यो। हामीले चाहिँ कुनै पनि योजनाहरू बनाएपछि त्यो योजना चाहिँ प्रत्युत्पादक हुनु भएन, उत्पादनशील योजनाहरू हुनु पर्यो। अहिले हामीले जति पनि भौतिक पूर्वाधारको काम गरिरहेको छौँ, उत्पादक भन्दा पनि प्रत्युत्पादक भएको छ। हामीले पहाडमा चाहिँ सडक खनेर लगाएको छौँ अत्यधिक रूपमा खर्च गरेर, त्यहाँबाट के भएको छ भन्दाखेरि त्यहाँको चाहिँ उत्पादन झन् ह्रास भएको छ। हामीले चाहिँ के सोचेको थियौँ भने पहाडमा भएको उत्पादन चाहिँ हामी निर्यात गर्न सक्छौँ भनेर, तर ठ्याक्कै उल्टो के हो भने तराईबाट चाहिँ अन्न उत्पादन गरेर पहाडमा भइरहेको उत्पादनलाई पनि हामीले पूर्ण रूपमा कटौती गरेका छौँ सडक पुगेपछि। अर्को कुरा के भन्दाखेरि सडक पुगेपछि त्यहाँ चाहिँ आर्थिक गतिविधिहरू बढ्छ भन्ने हाम्रो जुन सोच अनुसार हामीले सडकहरू बनायौँ, त्यसको विपरीत जति पनि ठाउँमा सडकहरू पुगेको छ त्यहाँबाट चाहिँ माइग्रेसनहरू भएर तराई झर्नेहरू काम भइरहेछ। भन्दाखेरि हामीले कुनै पनि कुराहरू चाहिँ निर्माण गर्दै गर्दा, कुनै पनि कुरामा लगानी गर्दै गर्दाखेरि त्यसको आर्थिक पाटो पनि सामाजिक पाटोलाई पनि हेरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब म के भन्न चाहन्छु भन्दा यो अहिले हामीले सरकारसँग समन्वय गरेर भौतिक पूर्वाधार क्षेत्रलाई कसरी गतिशील गराउन सकिन्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग अनुरोध गरेर एउटा निर्माण क्षेत्रलाई चाहिँ चलायमान गर्न एउटा आयोग गठन गरेर यसमा भएका सम्पूर्ण कमी कमजोरीहरूलाई सुधार गरेर भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गरेर मुलुक अर्थतन्त्रलाई चलायमान गर्नलाई चाहिँ हामी समृद्धिका सारथी निर्माण व्यवसायहरू चाहिँ तयार छौँ। त्यसमा चाहिँ सरकारले पनि हामीलाई चाहिँ सँगसँगै अगाडि बढाउनु पर्यो भनेर हामीले भनेका छौँ। र हामीले अहिले माननीय युवराज खतिवडा जो हाम्रो विकास तथा आर्थिक सल्लाहकार हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकारले हामीसँग छलफल गर्ने भनिरहेको छ। त्यो छलफल गर्ने क्रममा चाहिँ अहिले सरकारले गम्भीर भएर यसलाई तदारुकता साथ चाहिँ छलफल अगाडि बढाउनु पर्यो र यसको समाधान खोज्नु पर्यो। र सार्वजनिक खरिद ऐन नियमहरू सबै चाहिँ मलाई लाग्छ यो हाउसमा गएर पेस भएको 75 सालदेखि हो, अहिलेसम्म भएको छैन। यसलाई पनि फास्ट ट्र्याकमा यो ऐन बनाउने काम चाहिँ सरकारले गरिदिनुपर्छ।